पास्टर अभिषेक गर्दाखेरि उहाँको जीवनमा परमप्रभुले के अगुवाई गर्नुहुन्छ, के भन्दै हुनुहुन्छ यो वचनमा? मत्ती 28:18-20 को वचनले के भन्दैछ त? तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। हालेलुया। हेर्नुहोस् त, अब जोन बाबुले जब अभिषेक भइसकेपछि प्रभु भोजदेखि लिएर उहाँको जीवनमा परमेश्वरले अचम्मको मिराकलको कामहरू गर्नुहुन्छ। उहाँको जीवनद्वारा भूत आत्मा, दुष्ट आत्मा पनि प्रभुको नाउँमा भाग्नेछन्। आमेन। र बप्तिस्मा दिने अधिकार पनि उहाँले पाउनुहुन्छ। आमेन। उहाँ एउटा जिम्मेवार व्यक्ति हुन्छ। आमेन। पहिला दाउद त के थियो? गोठाला थियो। जब सामुएलले अगमवक्ताले जब अभिषेक, तेलको अभिषेक गरिसकेपछि, राजा घोषित गरिसकेपछि हेर्नुहोस् त कति ठुलो राक्षस शैतानलाई मार्यो त दाउदले। मार्यो मारेन? हेर्दाखेरि सानो ढुङ्गा हो, तर त्यो ढुङ्गाले मरेको होइन नि त, त्यो ढुङ्गाभित्र प्रभुको शक्ति थियो। आमेन। प्रभुको शक्तिले ख्यालठट्टामा नउडाओ, एकदमै हामीले सिरियसली लिनुपर्छ। त्यो जब गुलेलीले हान्दाखेरि हेर्नुहोस् त, त्यत्रो ठुलो हाइट भएको शैतानलाई यहाँ लाएर डङलङ्ग ढल्यो, कहाँ गुलेली लड्छ? तर त एकछिन फत्र फत्र हुन्छ भने त्यो ढुङ्गामा के थियो? प्रभुको शक्ति थियो। आमेन। त्यसरी नै हेर्दाखेरि जोन बाबु पनि एउटा ढुङ्गा जत्रो मान्छे छन्, हेर्नु यसो हेर्दाखेरि, तर उसको जीवनद्वारा अबको आउने समयहरूमा ठुलो ठुलो काम हुनेछन्। आमेन। अब अहिलेसम्म जोन बाबु चाहिँ साधारण मानिस मात्र हो, एउटा साधारण मान्छे। तर जब अभिषेक, यो वचनद्वारा अभिषेक भइसकेपछि उसको बारेमा त नराम्रो सोच्नु पनि एकदम डरलाग्दो कुरा हो। त्यस कारणले गर्दा आज यो जोन बाबुलाई चाहिँ आज अभिषेक हुनेछ यो वचनद्वारा। आमेन। जोरसँग ताली बजाऊ।
हुन्छ, फेरि पनि पिता अनि पुत्र पवित्र आत्माको नाउँमा सबैजनालाई जय मसीह, जय मसीह। हुन्छ, परमेश्वरलाई स्तुति महिमा होस्। हाम्रो योजनाहरू भन्दा नि हामी चाहिँ परमेश्वरको योजना, इच्छा, बोलावटमा चल्न पर्ने हुन्छ। आमेन। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ हाम्रो आदरणीय यसै मिराकल ग्रेस चर्चको पास्टर बाबु जीवनद्वारा प्रभुको आत्मा बोल्नु भएको छ। हाम्रो बाबुलाई आज अभिषेक गराउँदैछौँ। यो चाहिँ माथिबाट आएको ब्लेसिङ है। जस्तै दाउद राजा त्यो समयमा प्रभुको बोलावट स्वर्गबाट आएको कारणले न त उसले कलेज पढे, के भयो त प्रभुको आत्मा चाहिँ उहाँको जीवनमा सामुएल अगमवक्ताद्वारा खन्याउनु भएको थियो। हालेलुया। त्यस कारणले चाहिँ आज जसरी मत्तीको पुस्तकद्वारा हामीले घोषणा सुनेका छौँ अनि यो विषयमा चाहिँ उहाँलाई म कुनै कुराहरू करार बाँध्नमा यो घडी अगुवाई गरिदिनेछु प्रभुको बोलावट अनुसार। खुसी हुनुहुन्छ? हालेलुया। येशू राजाको हालेलुया। हुन्छ, जय मसीह बाबु। आज चाहिँ हाम्रो आदरणीय पास्टर बाबुको जीवनद्वारा पास्टर अभिषेक हुँदैछ होइन। यो भनेको चाहिँ एकदमै ठुलो जिम्मेवारीको कुरा आउँछ। जब त्यो जिम्मेवारीको लागि चाहिँ कुनै पनि कुरा भइपरि आउँदा, समस्या आउँदा, विपत्ति आउँदा, मण्डलीमा केही समस्या आउँदा त्यसको लागि तपाईँ अगाडि बढ्न पर्ने हुन्छ। के यो कुरामा तपाईँ चाहिँ स्वीकार गर्नुहुन्छ?
म एकदमसँग स्वीकार गर्छु।
ए आमेन। कुनै भेडा भइपरि आउँदा ब्याक होला, त्यो भेडालाई सम्झाएर ल्याउनु पर्ने हुन्छ मण्डलीमा प्रार्थना सहित। घरमा गएर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि। अनि कोही भेडा चाहिँ विभिन्न रोग बिमारले समस्या होला, रात दिन नभनिकन हामी त्यो प्रार्थनामा जानुपर्ने हुन्छ। त्यति मात्र नभएर कोही भेडाहरू चाहिँ प्रभु समय आएपछि सोध्ने हुन्छ, दिन रात नभनिकन। त्यो समयमा तपाईँले म त रात पऱ्यो अहिले जान्न भन्न पनि मिलेन। के यो कुरा पनि तपाईँले स्वीकार गर्नुहुन्छ?
म स्वीकार गर्छु, यसमा म मन्जुर छु।
ए आमेन, आमेन। हेर्नुहोस् है, अभिषेक भनेको प्रभु क्रुस उठाएर हिँड्ने। त्यो क्रुस उठाएर हिँडेपछि परिवारबाट कुनै कुरा टर्चर आउला रे, त्यो कुरामा तपाईँ वाद विवाद आउँदा पनि फ्यामिलीलाई के अरे समय दिनुहुन्छ कि प्रभुको कामलाई?
प्रभुको कामलाई, किनकि हामीले भजन गायौँ, हामी येशूको पछि हिँड्छु भनिकन हामीले भजन मात्र नभएर त्यसमा पनि हामी समर्पित पनि हुनुपर्छ।
ए आमेन, आमेन, आमेन। हालेलुया, आमेन, आमेन, हालेलुया। अनि आज तपाईँलाई साँच्चै नै अभिषेक पास्टर बाबु जीवनदार गराउँदै हुनुहुन्छ।
एकदमै सोइच्छा हुनुहुन्छ, खुसी हुनुहुन्छ नि होइन? कि तपाईँले पास्टर बालाई डलर पो दिनुभयो कि होइन? छोटो भनिदिनुहोस् न।
यसमा चाहिँ छैन, किनकि जब पास्टर बुवाको जीवनबाट नै प्रभुले अगुवाई गर्नुभएको, त्यस्तो अब डलर फकाउने ललाउने छैन, किनकि मैले यो पनि सोचेको थिइनँ, किनकि म त अयोग्य थिएँ, म त अयोग्य नै छु।
ए
कारण उहाँको रगतले धोएको कारणले गर्दा मात्रै उहाँको यो योग्यको बनाउनु भएको छ। हामी यसमा नै धन्यवादी छु र अनि यसमा हाम्रो आदरणीय पास्टर बुवालाई सर्वप्रथम त प्रभुलाई धन्यवाद दिन चाहन्छु, अनि त्यसपछि जिजस टिम नेपाललाई र आदरणीय पास्टर बुवा र आमालाई पनि
आमेन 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 आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। अनि हामी पास्टर सेवकाई भनेको चाहिँ कस्तो भने दिन रात नभनिकन प्रार्थनामा समय बिताउने, आफ्नो पत्नी भन्न मिलेन, पति भन्न मिलेन, छोराछोरी भन्न मिलेन, जिउँदो बलिदान दिने हो कि यो पनि तपाईँले स्वीकार गर्नुहुन्छ?
यस स्वीकार गर्छु।
आमेन आमेन। हुन्छ, प्रभुलाई स्तुति होस्। पिता पुत्र पवित्र आत्माको नाममा मण्डलीको साक्षी चाहिँ आज चाहिँ के त नम्बर 1 प्रभु हुनुहुन्छ। अनि मण्डली परिवार हामी सबैको अगाडि साँच्चै नै म चाहिँ घोषणा गर्छौँ, उहाँले पास्टर अभिषेक चाहिँ हाम्रो आदरणीयको पास्टर बाको जीवनद्वारा पाइसकेको छौँ। हालेलुया। हुन्छ, अब यो समय म फेरि पनि बालाई दिन चाहन्छु। त्यो दिनसम्म सबैलाई जय मसीह।
सबै मिलेर प्रार्थना गरौँ है, उहाँको निम्ति प्रार्थना गरौँ सबै।
धन्यवाद छ महान अनि जीवित जिउँदो परमेश्वर बुवा, Heavenly God, thank you Lord Father, Heavenly God. आजको दिनबाट साँच्ची नै प्रभु तपाईँको अभिषेक जनद्वारा तपाईँ बोल्नु भएर साँच्चै नै उहाँको लागि हामी पास्टर सेवकाईको ब्लेसिङको घोषणा गर्छौँ। राखन्दा रबसे के नाथा। ओ प्रभु तपाईँको आत्मा उत्रिनुहोस्। जसरी शाउलको जीवन, सामुएलको जीवनमा तपाईँ बोल्नुभएर दाउदको हृदयमा प्रभु तपाईँको आत्मा उत्रिनु, त्यसरी ब्लेसिङ राखन्दा रबसे के नाखा नादा रबसे रेबेशे मादौरियान्दा शेबेला रेबते के नाहादारा याखन्दा रबसे के नाहादा रबसे मेहे दारा रबसे महादौरियान्दा राखन्दा रबसे महादौरियान्दा एवा हन्ना दारा रबसे। ओ प्रभु तपाईँको ब्लेसिङ।
आज यो छोराले तपाईँको राज्यमा प्रभु परमेश्वर तपाईँको राज्यमा आजबाट यो छोरा गोठालो हुनेछन् प्रभु।
Heavenly Father, तपाईँ
र प्रभु परमेश्वर हराएको आत्मा, सेलाएको आत्मा, नयाँ नयाँ आत्माहरू यो छोराको जीवनद्वारा प्रभु त्यो ओछीको छोरी मण्डलीमा प्रभु तपाईँले त्यो वेदीमा ल्याउनेछन् भनेर हामी विश्वास र घोषणा गर्दछौँ। र यो छोराको जीवनद्वारा प्रभु दुष्ट आत्मा, भूत आत्मा पनि प्रभु परमेश्वर येशूको नाममा भाग्नेछन् भन्ने घोषणा गर्दछौँ। ओ पवित्र आत्मा परमप्रभु यो छोराको जीवनद्वारा परमप्रभु तपाईँले प्रभु परमेश्वर त्यो अधिकार दिइसकेको छ परमप्रभु परमेश्वर। र परमप्रभु जस्तै तपाईँले सामुएल अगमवक्ताद्वारा प्रभु दाउदलाई तपाईँले प्रभु तेलको अभिषेक गर्नुभएको थियो, तपाईँले यो छोराको हृदय हेर्नुभएको छ परमप्रभु। र यो छोरालाई परमप्रभु आजबाट तपाईँले आफ्नो आत्मा खन्याइसक्नु भएको छ। धन्यवाद छ येशू प्रभुको नाम, आमेन।
हालेलुया। येशू राजाको, येशू राजाको। हालेलुया। हाम्रो प्रभुलाई ताली।
बोलावट दिनुभएको, आफ्नो छोरालाई त्यहाँको ठुलो जिम्मेवारी दिनुभएको छ प्रभुले। साँच्चै नै हामी आशा गर्छौँ उहाँको जीवनद्वारा त्यहाँ धेरै प्रभुले काम गर्नुहुनेछ, गरिसक्नु भएको छ। आमेन। प्रभुलाई महिमा होस्। हामी आशा गर्छौँ प्रभु चाहिँ प्रसन्न हुनुभएको छ। आमेन। खुसी हुनुहुन्छ? हुन्छ, हाम्रो प्रभुलाई फेरि पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। हुन्छ, फेरि सबैलाई जय।